जनतालाई एउटा चाहिँ भुलभुलाइमा पारेर लैजान खोजेको छ। यसकारण हाम्रो यसमा चाहिँ विरोध छ। संसदमा हामी जनताका आवाजहरू बुलन्दसँग राख्छौँ, राख्नुपर्छ, त्यो महत्त्वपूर्ण थलो हो, त्यहाँ राख्छौँ। त्यसपछि सरकार कसरी प्रस्तुत हुन्छ? तर यो 15 दिनमा कति चाहिँ काम हुन्छ? यो सरकारको काम हामीले देखाएको छैन। संसदको 5औं अधिवेशन, जसलाई हामी हिउँदी अधिवेशन अथवा विधायक अधिवेशन पनि भन्छौँ, त्यसको अब 18 गतेदेखि सुरु हुँदैछ। यो अधिवेशन छिटो सुरु गर्नुपर्छ भनेर हामीले त गत माघ 4 गते नै विपक्षी चाहिँ 7वटा राजनीतिक दलहरूको तर्फबाट एउटा 5 बुँदामा सबै विषयवस्तु समेटेर सार्वजनिक रूपमा पत्रकारहरू मार्फत चाहिँ जनतालाई जानकारी पनि गराएकै छौँ। र त्यतिखेर हामीले के भनेका थियौँ भने सरकार चाहिँ अध्यादेशबाट चाहिँ शासन चलाउन खोजिरहेछ, यो बेठिक छ, छिटोभन्दा छिटो चाहिँ संसद आह्वान गर्नु पर्यो भनेर हामीले भनेका थियौँ। नभए हामी अरू बाटोहरू पनि चाहिँ चाल्नु पर्ने हुन्छ भनेर भनेकै थियौँ। जे भए पनि सरकारले चाहिँ संसद बोलाएको छ। अब यो संसदमा कसरी अगाडि बढ्ने भन्ने जहाँसम्म यहाँको जिज्ञासा छ, सबभन्दा पहिले त हामी अहिलेसम्म पनि विधेयकहरू, खास गरेर सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू, चाहे त्यो चाहिँ सङ्घीय निजामती चाहिँ विधेयकको कुरा होस्, चाहे विद्यालय शिक्षा विधेयकको कुरा होस्, प्रहरीसँग सम्बन्धित विषयवस्तु होस्, अरू सङ्घीयता कार्यान्वयनका लागि हामी यत्रो समय दुईपल्टसम्म चाहिँ हामी के गरिसक्यौँ भनेर भन्दा चाहिँ संसद निर्वाचित भइसक्यौँ, अझ पनि ती कानुनहरू चाहिँ पारित हुन सकेका छैनन्। हाम्रो पहिलो ध्यान यसलाई छिटो गर्नु पर्यो भनेर भन्ने छ। अब हाम्रो पहिलो ध्यान यसमा जान्छ। दोस्रो, अध्यादेशका बारे हामीले यतिन्जेल प्रक्रियाका बारे पनि कुरा गऱ्यौँ। हाम्रा केही कन्टेन्टहरूमा पनि त्यहाँ चाहिँ समस्याहरू छन् र यति धेरै चाहिँ विषयवस्तुहरूमा ल्याउनै पर्ने कतिपय विषयवस्तुहरू भए पनि त्यो नियमित उसमा ल्याए पनि हुन्थ्यो। हाम्रो संविधानमा हो, सरकारलाई आवश्यक परेको बेलामा अध्यादेश ल्याउन पाउने संवैधानिक चाहिँ व्यवस्था गरेकै छ। तर त्यो के भनेको छ भने तत्काल कुनै काममा चाहिँ अजिरो परेमा संसद नआउने बेला भएमा मात्रै भन्ने त्यो व्यवस्था हो। मलाई लाग्छ त्यो व्यवस्था चाहिँ त्यस्तो खालको हो। अहिले यो 15 दिनमा के चाहिँ यस्तो चाहिँ उल्का काम पर्यो कि त्यसले त्यो अध्यादेशले ल्याउनु पर्यो। त्यो भित्र हामीले प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीका अध्यक्षले संसदमा जसरी यो सरकार खास गरेर कि निश्चित वर्गलाई, निश्चित चाहिँ व्यापारी घरानालाई चाहिँ अलिकति बढी सेवा दिइरहेको छ, आम जनता अझ उत्पीडित जनताहरूको चाहिँ विषयवस्तुमा वास्ता गरेको छैन भनेर जो कुरा भनिएको थियो, बिचौलियाहरूलाई चाहिँ प्रोत्साहन गरिरहेको छ भनेर भन्ने कुरा जो भनिएको थियो, सम्भवतः यो अध्यादेशका सबै विषयवस्तु कन्टेन्टहरू हेर्दाखेरिमा पनि हामीलाई कैयौँ विषयवस्तु यतैतिर गएको हामीलाई लागेको छ। यस कारणले हामीले कन्टेन्टमा पनि यसको विरोध गरेका छौँ। यसको साथसाथै हामीलाई एउटा गम्भीर विषयवस्तु के लागेको छ भने संसदको समितिमा छलफल भइरहेको जो विधेयक छ, जो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक, त्यो चाहिँ संसदको समितिमा छलफल भइरहेको छ। त्यहाँबाट फिर्ता लिएको पनि छैन, सरकारले फिर्ता लिनुपर्छ भनेर पूर्व जानकारी गराएको पनि छैन, समितिमा त्यसबाट पारित भएर सभामा गएको पनि छैन, त्यस्तोमा पनि अध्यादेश ल्याएको छ। यस कारणले यो त सरकारले संसदलाई पनि चाहिँ आफू अनुकूल लैजान खोजेको, आफू मातहतको पो ठान्न खोजेको हो कि, यो विषयवस्तु पनि हामीले गम्भीर ढङ्गले विषयवस्तु उठाएका छौँ। यसका साथसाथै जनताका जनजीविकाका जो समस्याहरू छन्, चाहे तपाईँ सहकारीको कुरा गर्नुहोस्, चाहे मिटर ब्याज पीडितको कुरा गर्नुहोस्, अथवा चाहे भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गरेर कुराकानी गर्नुहोस्, अथवा सुशासनको प्रत्याभूतिका साथ सामाजिक न्यायको कुरा गर्नुहोस्, यी जनताका आवाजहरू, जनताले चाहिँ जो कुराहरू खोजेका छन्, त्यसको साथसाथै अहिले त के भयो भने महँगी पनि एकदम वृद्धि हुँदै चाहिँ गइरहेको छ। हामी सुनिरहेका छौँ सिमेन्टको कुरा, छडका कुरा, अरू विभिन्न विषयवस्तुमा। यस कारण महँगी नियन्त्रणतिर चाहिँ सरकार लागिरहेको छैन। यसै हेर्दा समग्रमा 6-6 महिना बितिसक्दाखेरिमा पनि सरकारले हिजो जे कुरा गर्छु भनेर यो चाहिँ बनाएको थियो त्यो गरिरहेको हामी देखिरहेका छैनौँ। यस कारणले यी सबै आवाजहरूलाई हामी एकत्रित गरेर संसदमा उठाउनेछौँ।
अहिले सरकार पक्षबाट चाहिँ के आइरहेछ भने संसद अधिवेशन चाहिँ गत वर्षको अधिवेशनभन्दा चाहिँ छिटै बोलाइएको छ, गत वर्ष माघ 22 मा बोलाएको थियो भन्ने खालको छ। एउटा त्यसमा विरोध चाहिँ प्रतिपक्षले यत्तिकै विरोध झिक्यो, एउटा मसला पायो भन्ने छ। अनि अर्को कुरा चाहिँ भूमि सम्बन्धी अध्यादेश ल्याएर सरकारले चाहिँ 10,000 सुकुम्बासी, 10 लाख सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा दिने एउटा खालको ल्याएको छ र यो जनजीविकाका सवालसँग जोडिएको विषय भएरले भएको कारणले गर्दा ल्याएको हो भनेर चाहिँ सरकार पक्षबाट आएको छ र यसमा चाहिँ विरोध गरेर चाहिँ प्रतिपक्षले सरकारले जस लिन्छ भन्ने खालको चाहिँ एउटा कुरा आइरहेको छ। यसमा के भन्नुहुन्छ?
यो दुईटा कुरा मैले यसको जवाब त अघि नै पनि दिइसकेँ। म फेरि पनि कुरा के भन्छु भने विगतमा कहीँ कतै केही कमी भएका छन् भने त्यसलाई त सुधार गरेर जाने हो, झन् पछाडि फर्किने हो। विगतमा चाहिँ के अरे धेरै पारित भएनन्, विधेयक पारित भएनन्, कानुन धेरै भएनन् भनेर त झन् त्यसलाई सुधार गरेर छिटो पो लैजानुपर्छ र झन् पछाडि फर्किने जुन विषयवस्तु यो गलत छ। तर फेरि पनि त्यो विधेयकको चाहिँ एउटा अधिवेशनको मात्रै कुरा होइन, अघिल्लो सुरुको अधिवेशन त चाहिँ पुसमै सुरु भएको थियो नि, फेरि त्यो बारेमा किन कुरा नगरे नि? पुसमा त के अरे चाहिँ पुसको 25 गते त चाहिँ 79मा त चाहिँ अधिवेशन त सुरु भएको थियो, पहिलो अधिवेशन त त्यही सुरु भएको थियो, त्यो बारेमा किन कुरा नगरे नि? मेरो पहिलो भनाइ यो छ। दोस्रो, तपाईँले जुन के अरे चाहिँ सुकुम्बासी भूमि सम्बन्धी ऐनको, यो भूमि सम्बन्धी ऐन त हामीले भनेका छौँ कि चाहे त्यो गिरिबन्धुको कुरा भन्नुहोस् चाहे अरू कुरा भन्नुहोस्, यो हिजोदेखिका एउटा श्रृङ्खलामा छ। हो, सुकुम्बासीलाई छिटोभन्दा छिटो चाहिँ दिनुपर्छ भन्ने बारेमा त सबै दल चाहिँ तयार नै छन्। तर यो 15 दिनमा कति चाहिँ काम हुन्छ? यो सरकारको काम हामीले देखाएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आफैले मन्त्री परिषदमा बोलेका भने हामीले मिडियाहरूबाट कुरा सुनेका छैनौँ। यसको साथसाथै सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारका सचिवहरूसँग कुरा गरेको र त्यहाँ नभएको कुरा हामीले सुनेका छैनौँ। काम चाहिँ केही नै नहुने। अनि यो 15-18 दिनमा के चाहिँ हुने हुन्थ्यो? त्यो त नियमित अधिवेशनमा के अरे ल्याए पनि त सबैसँग छलफल हुन्थ्यो, कुराकानी हुन्थ्यो, सकारात्मक कुराहरू त हामी दिइहाल्थ्यौँ। फेरि यो छलेर किन ल्याउनु खोजिया हो त यो सरकारले? र मैले अहिले पनि यसको व्याख्या गरिसकेँ कि यति थोरै समयमा यो चाहिँ किन गर्नु पर्थ्यो? नियमित उसमा नै चाहिँ ल्याएको भए त चाहिँ भइ नै हाल्थ्यो। यसकारण यो नियमित ल्याएका कुराहरूलाई छिटो गर्ने बारेमा चाहिँ कुरा छैन। सत्ता पक्ष जब आएका जुन विधेयकहरू छन् ती विधेयकहरूलाई छिटो गर्नको लागि चाहिँ खपतको लागि, आफ्नो खपतको लागि हामीले कार्यदल बनायौँ, अनि त्यसपछि सत्ता पक्षका चाहिँ मान्यहरूको जिम्मेवारी चाहिँ गऱ्यौँ भनेर भन्छ, तर वास्तवमा पुरा त केही पनि गरेन। त्योभन्दा पछाडिपट्टि कति विधेयक पारित भयो त? यसकारण यो जनताको पक्षमा होइन, सुकुम्बासीको पक्षमा होइन, उत्पीडितको पक्षमा होइन। यो सरकार सीमित केहीलाई फाइदा दिनको लागि त्यहाँ विभिन्न विषयवस्तुहरू छन्, भूमि सम्बन्धी चाहिँ विषयवस्तु, त्यहाँ भएका चाहिँ कति बदमासीहरूलाई चाहिँ ल्याएर अनि त्यसपछि त्यसलाई आम जनतालाई एउटा चाहिँ भुलभुलाइमा पारेर लैजानु खोजिएको छ। यस कारणले हाम्रो यसमा चाहिँ विरोध छ। फेरि पनि अध्यादेश त सरकारले अहिलेसम्म दिएको छैन। हामीलाई त अध्यादेश त चाहिँ दिनु पर्थ्यो नि, हामी सांसदहरू जबकि 60 दिनभित्रमा त्यो अध्यादेश पारित गर्नुपर्छ भनेर दिनु पर्थ्यो नि। त्यहाँ हाम्रो नियमावलीमा त अविलम्ब चाहिँ संसदमा प्रस्तुत गर्नुपर्छ भनेर लेखेको छ, तर अविलम्ब भने कहिले हो अविलम्ब भने? यस कारण सरकार त काम त गर्दैन। आजका दिनसम्म पनि हामी पिजन होलमा चाहिँ के पाएनौँ भनेदेखि चाहिँ अध्यादेश पाएका छैनौँ। अब अध्यादेश कहिले ल्याउने हो सरकारले? अझ चाहिँ हामी किन्न पनि पठायौँ त्यो भूमि सम्बन्धी चाहिँ जुन अध्यादेश हो त्यो राजपत्र बिक्री वितरण हुने ठाउँमा हामीले किन्न पठाउँदाखेरिमा पनि अझ आएकै छैन, छापिएकै छैन भनेर भन्छ। पछाडि पछाडि किन गरिरहेको छ सरकारले? यस्तो गर्न पाइन्छ? अध्यादेश त के हो भने तत्काल लागू हुने कुरा हो नि। अध्यादेश त जुन दिन चाहिँ के अरे प्रमाणीकरण भयो त्यो दिनदेखि चाहिँ कानुन बन्छ। त्यो त आम जनताले थाहा पाउनुपर्ने विषयवस्तु हो नि। त्यो त सरकारले छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराउनु पर्ने हो। त्यहाँतिर सरकारको ध्यान छैन। हस्, धन्यवाद।
भनेपछि यो एउटा लास्ट प्रश्न, अब चाहिँ संसदमा चाहिँ यो विवादका बीच संसद सुरु हुँदैछ, सरकार र सत्ता पक्ष र प्रतिपक्षका बीच। अब संसदमा चाहिँ विवाद हुन्छ। विगतमा चाहिँ जुन किसिमले चाहिँ संसद महिनौसम्म पनि बन्द भएको अवस्था थियो, अहिलेको यो अधिवेशनमा चाहिँ विवाद कस्तो हुन्छ? विवाद हुन्छ कि हुँदैन?
अब तपाईँले चाहिँ यो बन्दको कुरा चाहिँ ल्याउनु भयो नि, सुरु भएकै छैन, हामी सुरु गर्नुपर्छ भनेर चाहिँ प्रयत्न गरिरहेको बेलामा यसको बारेमा म अहिले छलफल गर्न पक्षमै छैन। संसदमा हामी जनताका आवाजहरू बुलन्दसँग राख्छौँ, राख्नुपर्छ, त्यो महत्त्वपूर्ण थलो हो, त्यहाँ राख्छौँ। त्यसपछि सरकार कसरी प्रस्तुत हुन्छ? सरकार चाहिँ जनताका आवाजहरू राख्दाखेरिमा ठिक ढङ्गले प्रस्तुत भयो भने त्यसलाई हामी व्यवस्थित रूपमा लैजान्छौँ। जनताका चाहिँ हितका कुराहरू त हामी सपोर्टै गरेर जान्छौँ, तर जनतालाई हानि हुने कुराहरूमा त अब हामी विभिन्न तरिकाले हाम्रो आफ्नो तर्क त प्रस्तुत गरिहाल्छौँ।